Locals, aren't you?
Yeah.
Locals?
Yeah, locals. We walk there.
These guys showed me the way.
So guys, finally हामी चाहिँ ड्रागन केभ आइपुग्यो है।
It said on the thing it was no motorbikes these guys.
म र भाइको चाहिँ सपना नै थियो भनौँ नि, dragon cave जाने जाने भन्दा भन्दै
I saw them, and it was like where
लड्दै पढ्दै चिप्लो बाटोमा
चिप्लो
the parking
आइपुगेछ।
बाटोमा के अखु चनर याउसी नि यहाँ ड्रागन क्याम्पिन।
was, right before you
यो भ्यू चाहिँ हामीहरू आएका छौँ। यो भ्यू चाहिँ कृष्णलाई पनि थाहा छ, रोबिनलाई पनि थाहा छ, दिपकलाई पनि थाहा छ, कति हिँडेका थिए भनेर। यो बिचमा चाहिँ यो बाटो मैले यिनीहरूलाई कसरी कुदाएको थिएँ नि त भाइ, त्यो इन्स्टा 360 हामीले यसरी घुमेर सट्ट खिचेको छौँ है। त्यो भ्यू हो नि यो।
हाम्रो यहाँनिर एक घन्टा कुदेर गएको आउने।
यहाँ आएको थियौ?
अँ, हामी पहिला आएको नि त, उहाँ तल चढ आएको यहाँनिर भरि।
कति थाकेको नि तलदेखि चढेर भन्दा नि। फाइनली गाइस हामी चाहिँ यो जग्गा आइयो छ। अब यहाँ दाजुभाइ भएर टक्कै मस्त कोका कोला पानी खाँदै बस्ने हो। एउटा अङ्ग्रेजीलाई पनि साथमा लिएर आएको छ बिचरा, ब्ल्याक बिकमा हिँडेको, ब्ल्याक बिकमा नजा आइज हामीसँग भनेको आयो, आएन हो, कता भयो?
अङ्ग्रेज मारे के छोडेर।
सो गाइस हामी चाहिँ फाइनली है, यो जग्गा चाहिँ बहुत डेन्जरस छ है। यो जग्गा चाहिँ बहुत डेन्जरस छ। यो जग्गाको चाहिँ साइकल कुदाउन सक्ने मात्रै आउनु है, साइकल कुदाउन नसक्ने चाहिँ बहुत नआयो भने चाहिँ बहुत खतरनाक छ।
नआयो हावा नै
अँ यहाँ आज हावा नलागेको क्या। सो गाइस यो बाटो चाहिँ म दुई पालि लडेँ यार, मेरो चाहिँ ब्रेक मिलेन भएर म दुई पालि लडेँ। अलिअलि धुवा अलिअलि घाउ जस्तो भए पनि भयो जस्तो छ, तर जग्गा चाहिँ यस्तो छ। जग्गा हेर है गाइस। ए म तलसम्म गयो भने चाहिँ देखिस् भाइ।
हाम्रो त्यहीँ तल जाँदै
आज हावा नलागेको नि यहाँ। ल गाइस अब फेरि भेटौँला है एकछिनमा हो।
बस्छु कता भयो उहाँ त्यहाँ है, त्यहाँबाट भाँडा सक्क लाग्यो, त्यहाँ सुतेर
त्यो रसियाले त बाटो मारेर रहेछ नि, हामीले गल्ती गरेको छौँ नि। ओके
सानो छ।
सो नमस्ते guys. Hello, say everyone, say hello, hi.
Hey guys, this is Cole. I'm from America.
Yeah, where are you?
We're out here, man.
Yeah, Sunset Viewpoint. This name is Dragon Camping.
Yes, yes.
Yeah, amazing view, but road is up and down. Road is baby come down.
Hey, it's not for the weak, let me tell you that.
So guys, आज चाहिँ म भाइ यहाँ हाम्रो साथी कारक हामी चाहिँ घुम्न आएका छौँ। So sunset view, Sunset view.
Oh.
अब चाहिँ हामी एकछिनमा लाग्नेछौँ। यो चाहिँ ड्रागन केभको भ्यू हो। सो यो जग्गा अलिकति रमाइलो पनि गरियो, पानी सानी खाइयो, फोटोसोटो खिच्यो है। भाइ कस्तो लाग्यो आज फिल भन्नु त भाइ?
सक्क छ, राम्रो छ, आउनु हो तपाईँहरू घुम्न।
बाटोको अब
बाटोको त एक्सपिरियन्स त बर्माको याद आउँछ तपाईँहरूलाई।
बर्माको याद आउनलाई चाहिँ आलुबारी लेलाङ भन्दा पनि सोह्रै छ बाटो चाहिँ।
And I don't Hey guys, say hey. Say hi.
Hey
Hello, welcome to
Hey, oh.
hello,
Thailand.
Yeah.
welcome to Thailand.
Yes.
बाटो चाहिँ यस्तो सोह्रै छ कि गाइस,
And you see this one horse road, and all of a sudden it's like all like gray, only ATVs or ATV can fit down there.
हाम्रो मौको आलुबारी लिएर के बाटो भन्नु जस्तो सोह्रै छ बाटो चाहिँ एकदम। दुई पाडी पनि लडियो, चोट पनि खाइयो।
And he's like, hey, do you want to follow me? And I was like,
त्यो भनिन्छ नि होइन, यो पाहाडको जग्गामा चाहिँ हिँडेको भन्दा पनि जग्गामा हिँड्यो, यो जग्गा आएको भन्दा पनि यो जग्गाकोमा आउँदाखेरि कस्तो बाटोमा कस्तो एक्सपिरियन्स भएको मलाई चाहिँ त्यो चाहिँ मजा लाग्यो। यो जग्गा चाहिँ अब दुई दफा भइसक्यो आइसकेको, अब अर्को दफा चाहिँ केटाहरूसँग आउने हो। सो आज चाहिँ कसैको पनि काम छुट्टी नहुँदाखेरि, भाइको र मेरो काम छुट्टी हुँदाखेरि हामीहरू यसरी घुम्न आएको हौँ।
beautiful out here. Everyone take a trip out here. It is
time होइन, मनी हल्का हुन्छ, घाम पनि डुबे।
spectacular.
सो सबैलाई टाटा है। अब अहिले एकछिनमा म
You have YouTube channel?
Oh no,
अहिले
No?
no, I might post on Facebook or something like that.
एकछिनमा म साइकल कुदाएको भिडियो खिच्छु, यसरी हेरिदिनु होला है।
Yeah, but I don't do YouTube. I might, maybe.
त्यो भिडियो चाहिँ मैले यहाँ अब Camera यहाँ ठट्यो गरेर Cycle कुदाउँछु, कस्तो बाटो आएछ भनेर एक्सपिरियन्स पनि देखाउँछु।
We'll see. You?
Here.
Really?
Yeah.
र यो के अरे के भन्छ कास जो जो अब यो जग्गा आउनु मन लाग्छ नि होइन, मैले सबैलाई यो जग्गाको लोकेसन पनि राम्रो देखाइदिन्छु, यस्तो राम्रो छ यस्तो राम्रो छ भनेर। र अहिले बाटोमा जाँदाखेरि बाटोको एक्सपिरियन्स पनि देखाइदिन्छु ल। साइकेलको टोपी चाहिँ बाटामा फ्याँकेर आएछ, बाटामा भेटिन्छ कि भेटिन्छ त्यो चाहिँ थाहा छैन है। क्या यार आजको दिन त बब्बाल दामी भयो। सो गाइस अब भेटौँला फेरि, अब बाटोको ट्रिपमा बाटोमा भेटौँला है। र मैले पनि उहाँ देखाउँछु कसरी छ, कसरी आउने कसरी जाने हो भनेर, यो ड्रागन क्याम्प कसरी आउने हो भनेर। र बाटो चाहिँ अप्ठ्यारो छ गाइस, साइकल कुदाउन सक्छु जस्तो लाग्छ, साइकल कुदाउन सक्छु जस्तो लाग्छ भने चाहिँ आयो हुन्छ यो जग्गा चाहिँ। साइकल यहीँसम्म पुग्छ, तर यहाँ चाहिँ पार्किङ गरेको 100 दिनुपर्छ अरे। र आज चाहिँ लिइने, आज के दिन परेर पनि लिइनँ, आज लिइनँ, नभए हर दिन 100 हो पार्किङ गरेको भन्थ्यो भने। अनि सो पार्किङ गरेको पैसा दिनु परेन, यो जग्गा चाहिँ पार्किङ गरेको 100 दिनुपर्छ है। बाटो चाहिँ अप्ठ्यारो छ, तर हिँड्दै आउन पनि सकिन्छ है। तर हिँड्दै आउन चाहिँ अलिकति आफूलाई केही नभए नि मिनी 900 चाहिँ हिँड्नुपर्छ, मिनी 900 हिँडेर चाहिँ आउन सकिन्छ।
एकछिन हटस्पट खोलेर तपाईँकोमा लाइन छ इन्टरनेट?
सो हामी चाहिँ आज अलिकति लेट पनि भयो र हामी चाहिँ बाटो अलिकति बिरायौँ पनि, बाटो पनि हरायौँ। र बाटो हराउँदाखेरि चाहिँ अलिकति लेट पनि भयो। सो अब भेटौँला, अब अर्को बाटोमा भेटौँला ल। र बाटो पनि देखाउनु छ, अघि आउँदा खिचौँला भनेको, आउँदा चाहिँ अलिकति बाटो सिम्पिरो नहुँदाखेरि हतार हतार हुँदाखेरि पनि त्यस्तो चाहिँ अलिकति आफूले आउँदा खिच्न पाइएन। अब जाँदाखेरि खिच्नेछु र सबैले हेरिदिनु होला र सबैले माया गरिदिनु होला ल हाम्रो ब्लगलाई चाहिँ।